सुकुना उस्मा प्रकाशनले आफ्नो 15औं स्थापना दिवस आइतबार पालन गरेको थियो। कथाकार कमल भण्डारीद्वारा अध्यक्षता गरिएको समारोहमा साहित्यकार तथा प्राध्यापक मेघनाथ छेत्री प्रमुख अतिथि थिए। सुकुना भाग 2 अवस्थित सामुदायिक भवनमा आयोजित समारोहमा विशिष्ट अतिथिहरू साहित्य अकादमीको बाल साहित्य पुरस्कार विजेता अनि नारी हस्ताक्षर स्नेहलता राई, वरिष्ठ सञ्चारकर्मी रेखा लामा, बन्सीधर प्रसाद, पूर्व अध्यक्ष तारा प्रधान, ग्राम विकास समितिकी उपाध्यक्ष आशा प्रधान, ग्राम विकास समितिकी सहसचिव अञ्जना प्रधान, कर्णल केशव राई, पञ्चायत समिति सदस्य अरूणा छेत्री रहेका थिए।
र दिवस समारोहका कार्यक्रम शिरोमणि कमल भण्डारी सर,
बन्दना छेत्री, श्रीया छेत्रीले सुन्दर नृत्य प्रस्तुत गरेका थिए।
प्रमुख अतिथि साथै अन्य अतिथिगण।
श्रीमती उर्मिला घिसिङले सचिवको प्रतिवेदन प्रस्तुत गरेकी थिइन् भने स्वागत सरमन राईले अनि कार्यक्रमको सञ्चालन राजु साशङ्करले गरेका थिए। समारोहमा शीला देवान, रजनी शर्मा, सञ्जीव श्रीमल, केटी उत्तमले कविता प्रस्तुत गरेका थिए।
हाम्रो सुकुना उस्मा प्रकाशनको 15औं प्रतिष्ठा दिवस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण मेरा हितैषीगणलाई म हार्दिक स्वागत जनाउँछु।
क्रमश निमा लामाले रुबाई, बुद्धसिंह लामाले लघुकथा, कुशल राईले गजल प्रस्तुत गरेका थिए। समारोहमा प्रमुख अतिथि मेघनाथ छेत्रीले आफ्नो सम्भाषणमा सुकुना उस्मा प्रकाशनले स्थापनादेखि अहिलेसम्म गरिल्याएको कार्यहरूको उल्लेख गर्दै बधाई दिएका थिए। समारोहमा रोजी प्रधान, निहारिका रसाइली, अञ्जना प्रधान, पदम रसाइलीद्वारा गीत प्रस्तुत गरिएको थियो भने सरमन राईले सारङ्गीमा रमाइलो धुन प्रस्तुत गरेका थिए।
शुभकामना साथै नयाँ वर्षको पनि शुभकामना दिँदै मेरो सानो सानो दुईटा छोटो छोटो कविता तपाईँहरूलाई सुनाउन गइरहेको छु। मेरो कविता दुईटै प्रकाशित कविता हो।
सुकुना उस्मा प्रकाशनले विविध कार्यक्रमहरू गर्दै सफलतापूर्वक 15 वर्ष पूरा गरेको अवसरमा सुकुना नारी कल्याण समिति, Association for Research on Non Profitable Organisations and Voluntary Activities ARNOVA अनि ग्राम विकास समिति सुकुनाले प्रकाशनका द्वय सरमन राई र उर्मिला घिसिङलाई सम्मान जनाएका थिए।
मेरो नयाँ।
र सम्पूर्ण साहित्यप्रेमी महानुभावहरू जतिजना पनि यहाँ म स्वयं गर्न लागिरहेछु। सर्वप्रथम अध्यक्षको रूपमा कथाकार कमल भण्डारीज्यूलाई म मञ्चमा निम्ताउँछु। प्राध्यापक मेघनाथ छेत्री साथै सम्पूर्ण मञ्चमा आसीन 15औं भव्य रूप साहित्य धेरै क्षेत्रमा जति पनि कार्यहरू गरेर आउनु भइरहेको छ। सुकुना उस्मा प्रकाशनको भइरहेको छ।
हेलो, सम्पूर्णमा म श्रमण राई, उस्मा प्रकाशनको वास्तवमा प्रकाशक नै हुँ र आज उस्मा प्रकाशनको 15औं प्रतिष्ठा दिवसमा तपाईँहरू सम्पूर्ण उपस्थित दिनु प्रथमबाट नै मेरो न्यानो अभिवादन टक्राउँदछु। विशेष गरिकन उस्मा प्रकाशनको जन्म भएको आज 15 वर्ष पुगेछ र यस उपलक्ष्यमा सानोतिनो कार्यक्रमद्वारा हामीले यो वर्षगाँठलाई मनाउने चेष्टा गऱ्यौँ।
स्वागत भाषणको निम्ति खडा भएको हुन कारणले गर्दा समयलाई मध्यनजर राखेर थुप्रै।
विशिष्ट अतिथि अध्यक्ष महोदयलाई यहाँ अघि आएर सबैले केक काटिदिने म निवेदन गर्दछु। शर्मान राई सर, संरक्षक महोदय, उर्मिला घिसिङज्यूको बाहुलीबाट, साथै बाहुलीबाट केक काटेर हामी आजको 15औं प्रतिष्ठा दिवस सुकुना उस्मा प्रकाशनलाई सफल पारिरहेका छौँ। भव्य समारोहको बीच यो संस्था अझै पनि अगाडि बढेर जाओस्, फलोस् फुलोस्। 15 वर्ष बित्यो, अब हामी रजत जयन्तीतर्फ अगाडि बढिरहेका छौँ। यो भव्य समारोहबीच बजाएर सुकुना उस्मा प्रकाशनको यस समारोह सफल पारिदिने म अनुरोध गर्दछु। एकदमै राम्रो भव्य समारोह सुसम्पन्न भइरहेको छ। सुकुना उस्मा प्रकाशन साहित्यिक एवं सांस्कृतिक कल्याण सङ्गठन 15औं प्रतिष्ठा भवन सुकुना भाग 2 मा आज 2 फरवरी 2025 को दिन यस समारोह भव्यताको साथमा अध्यक्ष समाजसेविका तारा प्रधानज्यूको बाहुलीबाट शर्मान सरलाई सम्मान जनाउनु हुँदैछ। 15औं प्रतिष्ठा दिवस समारोहमा सुकुना उस्मा प्रकाशनको यस 15औं प्रतिष्ठा दिवस समारोहमा श्रीमती समाजसेविका श्रीमती तारा प्रधानज्यूको बाहुलीबाट श्रद्धासुमन अर्पण गर्नुहुँदैछ। दिवस समारोहमा आजका सुषमा गुरुङज्यूको बाहुलीबाट पनि गदा अर्पण भएको छ र सबैले सभाको पक्षबाट मोहन लुइटेलज्यूले श्रद्धासुमन अर्पण गर्नुहुँदैछ। आज यस प्रतिष्ठा दिवस 15औं प्रतिष्ठा दिवस समारोहमा सचिव महोदया उर्मिलाई साथै शर्मान सरलाई गदा अर्पण गरेर श्रद्धासुमन अर्पण गर्दैछ र लगाइदिनु र विशेष कार्यक्रमहरू धेरै रहेको छ। एकछिन भएको ल अब र आजका र समालोचना मेघनाथ छेत्रीज्यू प्रमुख अतिथिको बाहुलीबाट उहाँको कृतिहरू यहाँलाई भेट स्वरूप सुम्पिनु हुँदैछ। नानीहरूको उत्कृष्ट प्रस्तुतिको निम्ति नानीहरूलाई धेरै धेरै धन्यवाद। संस्थाका सचिव महोदयको बाहुलीबाट कथाकार साहित्यकार।
यसको पञ्जीकृत गर्यौँ। पञ्जीकृत गर्दाखेरि हामीलाई त्यसमा साहित्यिक, सांस्कृतिक एवं कल्याण सङ्गठन भनेर यसरी थपियो। हाम्रो नाम लामो भयो, सुकुना उस्मा प्रकाशन साहित्यिक एवं सांस्कृतिक कल्याण सङ्गठन भएर गयो। र यसरी हामीले 14मा पञ्जीकृत गरेपछि हामीले त्यहाँदेखि झन् खुल्ला मनले हामीले कार्यक्रम गर्न थाल्यौँ। त्यसबेला हामी प्रायः जस्तो देवकोटाकै हामी आजीवन सदस्य थियौँ र हामीले देवकोटामा नै हामीले उस्मा प्रकाशनको नाममा धेरै कार्यक्रमहरू हामीले गरेर गयौँ। धेरैलाई हामीले सम्मान गऱ्यौँ। जम्मा हामीले अहिले मैले हिजो अस्ति राजु भाइ सम्मलाई सम्मान गर्दाखेरि 40जना जस्तोलाई हामीले यो उस्मा प्रकाशनले सम्मान गरिसकेको रहेछ अहिलेसम्म, त्यो 40जनालाई। त्यस पश्चात हामीले पुस्तक विमोचनहरू 6वटा त मेरै भयो। त्यसो गर्दाखेरि हामीले कमसेकम 20-25वटा जस्तो पुस्तक अहिलेसम्म हामीले विमोचन गरिसकेका छौँ। यो चाहिँ हाम्रो उपलब्धि हो। र अझै पनि हामीले कतिवटा कार्यक्रम गर्दैछौँ, गर्नुपर्छ। यो बिचमा म अलिकति बिसन्चो भएकोले गर्दा आज पनि अलिक बिसन्चै छु भएकोले गर्दाखेरि हामी अलिक निष्क्रिय भएर बस्यौँ। अनि मेरो साथीहरू पनि, मेरो सुषमा साथी, हाम्रो स्नेहलता गुरुआमा, हाम्रो तारा दिदीहरू सबै हामी अलिकति 60 प्लस भएपछि चाहिँ हामीलाई अलिकति रोग लाग्यो, त्यसले गर्दाखेरि हामी केही ढिलायौँ। तर पनि अहिलेसम्म अलिकति त फेरि चुरीफुरी त हाम्रो छँदै नै छ। त्यसले गर्दाखेरि हामी अलिक अघि बढिरहेका छौँ। 70 क्रस भएको है सबै हामी त। त्यसले गर्दाखेरि अहिले हामी र पनि अलिकति अब यताउति बोलाएको ठाउँमा हामी आवजात गर्दैछौँ, हिँड्दैछौँ, सबै कुरो गरिदिँदैछौँ।
श्रीमती शीला देवानज्यूलाई, श्रीमती
हार्दिक अभिवादन व्यक्त गर्दै विशेष आज सुकुना उस्मा प्रकाशनले 15 वर्ष पुरा गरेकोमा यस प्रकाशनका संस्थापक द्वय अति आदरणीय श्रीमती उर्मिला घिसिङ गुरुआमा अनि श्री सरमान राई सरलाई विशेष विशेष आन्तरिक हृदयबाट बधाई शुभकामना व्यक्त गर्दछु। विशेष उहाँहरूले एउटा समाजको लागि, हाम्रो जातिकै लागि अति नै उदाहरणीय कार्यहरू गरिरहनु भएको छ कि हामीलाई थाहा छ, विशेष गरी यस्ता कार्यहरू यस्ता व्यक्तिले नै गर्न सक्छन् जसको हृदयमा चाहिँ जाति, भाषा, साहित्य, समाज, संस्कृतिप्रति अगाध माया हुन्छ, अगाध प्रेम हुन्छ। उहाँहरूले नै यस्ता कार्यहरू गर्ने गर्दछन्। हामी अधिकांश हामी देख्छौँ, हामी व्यक्तिगत रूपमा त हामीले धेरै धेरै काम गर्छौँ आफ्नो व्यक्तिगतको लागि, आफ्नो परिवारको लागि, तर समाजको लागि, जातिको लागि, भाषाको लागि, साहित्यको लागि यसरी काम गर्ने विरलै मात्र हुन्छन्।
सुकुना सार्वजनिक भवनमा हामीसँग हुनुहुन्छ सुकुना उस्मा प्रकाशन साहित्य एवं सांस्कृतिक कल्याण सङ्गठनका संस्थापक सदस्य उर्मिला
संस्थापक होइन, सचिव।
संस्थापक सचिव उर्मिला घिसिङज्यू। उहाँसँग जाने रहेछु। तपाईँले जुन यो संस्था खोल्नुभयो, कहाँबाट प्रेरणा आयो, के सोचेर खोल्नु भएको, त्यो विषय अलिकति जानकारी गराउनु।
विशेष गरी यो संस्था खोल्नुको लागि चाहिँ हामीलाई एउटा मैले उच्छ्वास नामको कविता सङ्ग्रह निकालेको थिएँ। अनि त्यस कविता सङ्ग्रहलाई चाहिँ अब कसले प्रकाशन गरिदिने भन्ने एउटा समस्या निस्क्यो। प्रकाशन चाहिन्छ हामीलाई। त्यसले गर्दाखेरि मैले सबभन्दा पहिला अब यो प्रकाशन निकाल्नुको लागि चाहिँ हामीले एउटा सङ्गठन खोल्नुपर्छ भन्ने कुरा आउँदाखेरि चाहिँ अन्य साहित्यिकहरू पनि धेरै भेला भएर हामीले एउटा सुकुना उस्मा प्रकाशन, उस्मा भन्नाले चाहिँ मेरो श्रीमान र मेरो नाम जोडेर चाहिँ बनाएर चाहिँ सुकुना उस्मा प्रकाशन भनेर हामीले नाम राखेका थियौँ। अनि
अच्छा, यो संस्था खोल्दाखेरि को कसले तपाईँले सहयोग गर्नुभएको थियो त्यो समयमा?
धेरै धेरै हाम्रा सिलगढीबाट कृष्ण प्रधान, तारा प्रधान, सुषमा मोक्तान, यिनीहरू यी सबै साहित्यिकहरू हुन् हाम्रा र साहित्यिकहरू हुन्। उहाँहरूकोसँग मिलेर नै हामीले यो उस्मा प्रकाशन चाहिँ खोलेको हो सङ्गठन।
अच्छा, यो उस्मा प्रकाशनले अहिलेसम्म कति कतिवटा क्षेत्रमा कार्य गरेको छ, के के उपलब्धि प्राप्त गरेको छ?
यो उस्मा कार्यक्रम, उस्मा प्रकाशनले चाहिँ धेरै कार्यक्रम गरेको छौँ हामीले। प्रायः जस्तो पहिला हामीले यहाँ सुकुनामा नगरेर धेरजसो हामीले सिलगढीतर्फ नै गऱ्यौँ। वहाँनिर नै कतिवटा हाम्रो कार्यक्रम गर्ने सार्वजनिक भवनहरूको असुविधा यहाँ हुँदाखेरि हामीले सिलगढीतिर नै गऱ्यौँ र अहिले सार्वजनिक भवन यहाँ बनिएकोले गर्दा अहिले हामीले यहाँ गर्दैछौँ। र त्यस बेला हामीले धेरै यो जसले आफ्नो 12 क्लासको परीक्षा दिएर आफ्नो क्षमतालाई देखाउँछ, अनि त्यसमा चाहिँ हामीले हाम्रो नेपाली भाषालाई चाहिँ सर्वप्रथम जसले 90 बेसी अङ्क ल्याएर चाहिँ पास गरेको छ तिनीहरू हामीले 7 जनालाई हामीले सम्मानसहित नगद राशि पनि दियौँ, त्यो कार्य पनि गऱ्यौँ। अनि त्यसपछि फेरि हामीले जसको घरमा चाहिँ अलिकति असुविधा छ, कतिवटा आर्थिक अवस्था कमजोर छ, उहाँहरूलाई पनि हामीले धेरै स्टुडेन्टहरूलाई हामीले सहायता गरेका छौँ यो सङ्गठनबाट।
आर्थिक अवस्था ठिक छैन,
अनि त्यसपछि हामीले फेरि विभिन्न क्षेत्रका धेरै धेरै साहित्यिकहरू, शब्दकार, गीतकार अनि पत्रकार यी सबै लगाएर, कवि यी सबै लगाएर हामीले एकपल्ट जम्मै 23जनालाई एकैचोटि हामीले सम्मान गरेका थियौँ। अनि त्यसपछि फेरि हामीले धेरैलाई सम्मान गऱ्यौँ। यसरी गर्दै ल्याउँदा ल्याउँदा हामीले 40 जनालाई अहिलेसम्म चाहिँ सम्मान गरिसकेछौँ। हिजो अस्ति मात्र एउटा कार्यक्रम भयो हाम्रो, मेरो किताबको अभिनन्दन ग्रन्थ विमोचन भएको थियो। त्यस बेला हामीले राजु सासङ्गर उहाँले चाहिँ नाटकहरू लेख्नुहुन्छ अनि एउटा चलचित्र पनि हिजो उहाँको एउटा
परी
परीको सो भयो, प्रिमियम सो भयो देवकोटा सङ्घमा र उहाँलाई हामीले चाहिँ सम्मान गऱ्यौँ त्यो दिन।
प्रिमियम सो भएको थियो देवकोटा सङ्घमा। जी
उहाँसँग चाहिँ हामीले 40 जना जस्तोलाई चाहिँ हामीले अहिलेसम्म सम्मान गरिसकेका छौँ।
सर, जुन यो साहित्य र सांस्कृतिक क्षेत्रमा तपाईँले काम गर्नुहुन्छ,
हजुर,
अन्तमा तपाईँले उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? साहित्य संस्कृति र आफ्नो संस्कृतिलाई जोगाउने उहाँहरूलाई र आउने भावी पिँढीलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
साहित्य भन्दा अलिकति सानो कुरो छ, म भनिहाल्छु त्यो पनि। अनि यो उस्मा प्रकाशनले हामीले किताबहरू पनि प्रकाशन गऱ्यौँ, धेरै जसो नै गजल, कविता, यस्तो कथा गरेर हामीले धेरै नै गऱ्यौँ। यो अहिलेसम्म मैले मेरो मात्रै किताब 6वटा मैले यही सङ्गठनबाट प्रकाशित गऱ्यौँ। जस्तो हाम्रो चाहिँ किताबहरू प्रकाशित भइसकेको छ। अनि यो सङ्गठनले चाहिँ अब हामी नयाँ पिँढीहरूलाई चाहिँ के भन्न चाहन्छौँ भने हाम्रो भाषा नेपाली हो। हामीले साहित्य भन्नाले हामीले भाषाको जगेरा गर्नुपर्छ, जातिको जगेरा गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले आफ्नो संस्कृति जगेरा गर्नुपर्छ।
आफ्नो संस्कृति पनि जगेडा गर्नु पर्यो।
त्यसले गर्दाखेरि चाहिँ हामीले यो भाषा, साहित्य, संस्कृति इत्यादिलाई चाहिँ जगेरा गरियोस् भनेर हामीले प्रायः जस्तो चाहिँ हामीले युवाहरूलाई नै अघि बढाउने गरेका छौँ। यो सङ्गठनबाट चाहिँ प्रायः जसो हाम्रो युवा धेरै नै भाइहरू हामीसँग हुनुहुन्छ। उहाँहरू कोही पत्रकार हुनुहुन्छ, कोही कवि हुनुहुन्छ, कोही गजलकार, यस्ता कवि हाम्रा साहित्यिकहरू चाहिँ युवाहरू चाहिँ अहिले अघि बढिरहेका छन्। र उहाँलाई मेरो भनाइ चाहिँ के छ भनेदेखि अब उहाँहरूले जे जे गर्नुहुँदैछ अहिले साहित्यको निम्ति, यो साहित्य चाहिँ कहिल्यै नटुटोस्, उहाँहरूको कलम एकदम अगाडि बढेर जाओस् भन्ने म धेरै धेरै शुभकामना राख्दछु। धन्यवाद।
अच्छा, धन्यवाद।